सिंहदरबारमा बसेको नेताहरूले गरिरहेको छ नेपाल आमालाई बलात्कार, पटक पटक बलात्कार गरेको छ।
विदेशीहरूका सुराकी, विदेशीहरूका दास, क्रिस्चियनहरूका मतियार, यिनीहरूले राष्ट्रलाई तहस नहस पार्न खोजेका छन्।
यिनीहरूलाई यस्तो कुर्सीमा बस्नलाई लायक पनि छैन भन्छु। यिनीहरू यो कुर्सीबाट हटाऊ, बस्न अधिकार छैन यिनीहरू। किन यिनीहरूले चाहिँ एउटा धर्मग्रन्थ च्यातिने?
होली वाइन खाँदाखेरि उहाँका ओठमुख टालिएका थिए। आज उहाँ चाहिँ स्वस्थानीको किताब च्यात्ने भन्नुहुन्छ। उहाँलाई थाहा छ त्यो के को किताब हो? उहाँले कहिल्यै स्वस्थानीको किताब पढ्नु भएको छ?
त्यो मन्त्रीको गाडी अगाडि म सुत्न तयार छु, मार्नुहोस् मलाई। यदि मलाई मारेर यिनीहरूले चाहिँ अझ पनि राष्ट्रलाई लुट्न सक्छ भने
38,000 वर्ग किलोमिटर नेपाली भूमि कब्जा गर्दा पनि यहाँ चाहिँ नि आँखा चिम्लेर भारतीय साम्राज्यवादीहरूकै दलाली गर्ने सत्ताका मतियारहरू
17,000 जनता मारेर म 5,000 को मात्र जिम्मा लिन्छु भन्ने कस्तो अचम्म भाइ।
क्रिस्चियनको पैसाले, क्रिस्चियनको र विदेशीहरूको कलो खाएर ढाडिएको र चाहिँ एउटा पशु जस्तो विचारधारा प्रस्तुत गरेर यसरी जुन उनले चाहिँ जुन कुकृत्य गरेकी छन् त्यसको लागि यो संसदले माफी दिए पनि, यो उनको दलाल पार्टीले माफी दिए पनि नेपाली जनताले उनलाई माफी दिने छैनन्। विदेशीहरूका दलाल, विदेशीहरूका भाडामा चल्ने र विदेशीहरूको दाना खाएर राष्ट्रका विरुद्धमा गाना गाउने केही खराब तत्त्वहरू बाहेक अरू सबैले यो अभियानमा सहभागी हुनुपर्दछ भन्ने हार्दिक अनुरोध गर्दछौँ। सर्वप्रथम यहाँ क्रिस्चियनहरूले एउटा प्रोजेक्ट जोसुवा 2 चलाए। त्यो प्रोजेक्ट जोसुवा 2 मा उनीहरूले करोडौँ डलर ल्याएर यहाँका राजनीतिक दलहरूलाई किनेर उनीहरूबाट तथाकथित आन्दोलनहरू सिर्जना गरेर यो राष्ट्रलाई, यो राष्ट्रको सभ्यता, संस्कृति र धर्मलाई मास्नका लागि प्रोजेक्ट जोसुवा 2 अन्तर्गत यिनीहरूले नेपाल विश्वको जगतमा जेठो सभ्यताको देशलाई भत्ताभुङ्ग पार्ने काम गरे र त्यो निरन्तर गरिरहेका छन्। अघि यहाँ एकजना महिला नेत्रीले भन्नुभयो कि जसोदा सुवेदी गुरुङले किन चाहिँ होली वाइन खाँदाखेरि उहाँका ओठमुख टालिएका थिए, आज उहाँ चाहिँ स्वस्थानीको किताब च्यात्ने भन्नुहुन्छ। उहाँलाई थाहा छ त्यो के को किताब हो? उहाँले कहिल्यै स्वस्थानीको किताब पढ्नु भएको छ? मलाई दुःख लाग्छ, एउटा ब्राह्मणको कन्या भएर उनी यति विदेशीहरूका विषाक्त विचारबाट यसरी अभिप्रेरित छन् कि उनले के बोले, कहाँ मैले बोले, के कुरा गरेँ, मैले कस्तो अपराध गरेँ भन्ने लाजै नभएर उनले बोलेकी छन्। स्कन्द पुराण भनेको आजभन्दा हजारौँ वर्ष पहिले लेखिएको महान महाकाव्य हो। त्यस्तो महाकाव्यमा हाम्रो आस्था, हाम्रो तपाईँको त्यो महाकाव्यको विशिष्टतालाई बुझेर एउटा साधारण ग्रामीण नेपालीले पनि त्यसप्रति आफ्नो समग्र आस्थाका साथ त्यसको चाहिँ तपाईँको श्रवण गर्ने गर्दछन्। तर पढे लेखेकी सहरमा आएर क्रिस्चियनको पैसाले, क्रिस्चियनको र विदेशीहरूको कलो खाएर ढाडिएको र चाहिँ एउटा पशु जस्तो विचारधारा प्रस्तुत गरेर यसरी जुन उनले चाहिँ जुन कुकृत्य गरेकी छन् त्यसको लागि यो संसदले माफी दिए पनि, यो उनको दलाल पार्टीले माफी दिए पनि नेपाली जनताले उनलाई माफी दिने छैनन्। यसरी यहाँ कोही अमेरिकी साम्राज्यवादको दलाली गर्ने, कोही चाहिँ भारतीय साम्राज्यवादले ल्याएर यहाँ छवटा ब्यारेक राखेर 38,000 वर्ग किलोमिटर नेपाली भूमि कब्जा गर्दा पनि यहाँ चाहिँ नि आँखा चिम्लेर भारतीय साम्राज्यवादीहरूकै दलाली गर्ने सत्ताका मतियारहरू यी चाहिँ विदेशीहरूले पालेका, विदेशीहरूले कुमारा बनाएका, विदेशीहरूका सुराकी, विदेशीहरूका दास, क्रिस्चियनहरूका मतियार, यिनीहरूले राष्ट्रलाई तहस नहस पार्न खोजेका छन्। यसैले गर्दाखेरि राष्ट्रिय जनजागरण आजको राष्ट्रिय आवश्यकता भएको छ। सबै देश विदेशमा रहेका नेपालीहरूले अब आफूलाई सचेत बनाउनु पर्दछ, सडकमा उत्रिनु पर्दछ, सङ्घर्षमा उत्रिनु पर्दछ र सामाजिक अभियन्ताहरूले आज जसरी यहाँ आफ्ना विचार मार्फत नेपाली जनतालाई, तपाईँहरू पत्रकार साथीहरूको मार्फत नेपाली जनतालाई राष्ट्रको लागि चिन्तन गर्न, राष्ट्रको अस्तित्व बचाउन, राष्ट्रको मर्यादा र राष्ट्रको चाहिँ परम्परालाई, राष्ट्रको संस्कृतिलाई, राष्ट्रको चाहिँ जुन प्रकारको गौरव छ, गरिमा छ, त्यसलाई बचाउन आह्वान गर्नुभयो। त्यसलाई जसरी पनि अब हामीले अगाडि बढाउनु पर्दछ। र यहाँ यो हामीले सोच्नु हुँदैन कि नेपाली जनता कायर छ, कातर छ भन्ने होइन। नेपाली जनता सधैँ एउटा लडाकु जनता हो। हिजो तपाईँको कुनै पनि बाह्य साम्राज्यवादलाई एसियामा मात्रै होइन विश्वमा रोक्ने जाति नेपाली अथवा गोर्खाली नै हो। हामी कुनै पनि साम्राज्यवादी हरकतलाई, कुनै पनि अन्तर्राष्ट्रिय हस्तक्षेपलाई हामी रोक्न सक्छौँ, त्यसलाई नियन्त्रण गर्न सक्छौँ, त्यसलाई चाहिँ खतम गर्न सक्छौँ। हामीले मात्र गोलबन्द हुनुपर्नेछ। हामीले मात्रै यी लाखौँ लाख किसानहरूलाई, मजदुरहरूलाई र देश विदेशमा रहेका युवा बुद्धिजीवीहरूलाई अब सचेत बनाउनु पर्नेछ, गोलबन्द बनाउनु पर्नेछ। यसैले हामी चाहिँ कुनै प्रकारको यहाँ चाहिँ गृहयुद्ध चाहँदैनौँ। कुनै प्रकारको अन्तर्राष्ट्रिय शक्तिले यहाँ अमेरिकाले एमसिसीका नाममा आएर चीन र रुसका विरुद्ध यहाँबाट चाहिँ हतियार दाग्ने र नेपाललाई रक्तरञ्जित बनाउने त्यस्ता कुनै प्रकारका समृद्धि हामीलाई चाहिएको छैन। हामीलाई चाहिएको छ भने नेपाली जनताले आफ्नो राष्ट्रलाई आफै निर्माण गर्न सक्दछन्। नेपाली जनताले चाहेको एउटा शान्तिपूर्ण राष्ट्रको परिवर्तन हो र त्यसको लागि सबै छिमेकी छरछिमेक हाम्रा मित्र राष्ट्रहरूले पनि हामीलाई समयमा साथ दिनुपर्दछ। यदि उनीहरूले साथ दिँदैनन् भने नेपालीहरूले आफैले पनि विदेशी षड्यन्त्रका विरुद्ध अब उठ्नुपर्ने बेला आएको छ। त्यसैले गर्दाखेरि हामीले आफ्नो छातीभित्र फेरि गोरखनाथलाई जगाउनु परेको छ। फेरि 88,000 ऋषिमुनिलाई, 33 कोटी देवतालाई र फेरि हामीले नवनाथ 84 सिद्ध र 40 बुद्धलाई जगाउनु परेको छ। र हामीले हाम्रो शक्ति दैवी शक्ति भएको ठाउँ हो नेपाल। त्यसैले कुनै पनि साम्राज्यवादीहरूको यहाँ ज्यान खोल्नु छ भने जब गिदड़ की मौत आती है शहर के तरफ भागता है भने जस्तै जब साम्राज्यवादीहरूको मृत्यु आउँछ उनीहरू नेपालतिर भाग्छन्। यो कुरा हामीले बोध गराउनु पर्दछ। र अब सबै नेपाली एउटा जनजागरण अभियानमा गोलबन्द हुनुपर्दछ र राष्ट्रलाई एउटा सही एउटा चाहिँ शान्तिपूर्ण दिशा दिनुपर्दछ भन्ने मेरो अनुरोध छ।
नेपाल आमालाई पटक पटक बलात्कार गरेको छ। जसरी एउटा कोठीमा बसेको एउटा महिला नेत्रीले आफ्नो शरीर पाल्न, बालबच्चा पाल्न उनीहरू आफ्नो स्वतन्त्र शरीर बेचेर खाइरहेको छ, त्योभन्दा पनि गए गुज्रेको यो सिंहदरबारमा बसेको नेताहरूले गरिरहेको छ नेपाल आमालाई बलात्कार, पटक पटक बलात्कार गरेको छ। यो उनीहरूको नैसर्गिक अधिकार होइन। यिनीहरूलाई यस्तो कुर्सीमा बस्नलाई लायक पनि छैन भन्छौँ। यिनीहरू यो कुर्सीबाट हटाऊ, बस्न अधिकार छैन यिनीहरू। किन यिनीहरूले चाहिँ एउटा धर्मग्रन्थ च्यातिने? देश विकास निर्माणको लागि कुनै पनि पूर्वाधार विकासका कुराहरू दिमागमा फुरेको छैन भने यिनीहरूले एउटा ग्रन्थ, एउटा धार्मिक संस्कारको किताब च्यात्न किन जरुरी ठान्यो? उसको मुख च्याट्नु न, किन उसको बरु त्यो ग्रन्थ च्यातिने? यशोदा गुरुङ भन्ने दिदीले किन त्यो ग्रन्थ च्यातिने? त्यो बरु आफ्नो मुख च्यात्यो। त्यसरी बोल्ने एउटा स्वमत नभएको मान्छे कसरी त्यो कुर्सीमा बस्ने भनेको यो त भएन नि। 17,000 जनता मारेर म 5,000को मात्र जिम्मा लिन्छु भन्ने कस्तो अचम्म भाइ। 17,000 मार्ने अनि 5,000 मात्रै जिम्मा लिने भन्ने, अनि उसलाई चाहिँ के पनि कारबाही नगर्ने, यस्तो पनि हुन्छ कुनै नैतिकता? यो त भएन नि। यसरी कुनै कुरा माइक पायो भन्दैमा बोलेर आम जनतालाई एउटा उखान टुक्काको भरमा देश चलाउन सक्छु भनेर चाहिँ यदि उहाँले यसरी चलाइराख्नु भएको छ भने यो एउटा चाहिँ भ्रम हो। एकैछिनमा अगाडि बसेको नेपालीहरूलाई चाहिँ हुर्र गरेर उनीहरू चाहिँ हँसाउने अनि रन्न भुल्लमा पार्ने अनि देशलाई चाहिँ लुटेर एउटा चाहिँ सबैलाई चाहिँ पैसा बाँड्दै हिँड्ने, आफ्नो पार्टीलाई चाहिँ एकत्रित बनाए, दुईटा पार्टी एउटै भयो, अब हामी बलियो भयो, हाम्रो सरकार बलियो भयो, हामीले चाहिँ देश चलाउन सक्छौँ, 5 वर्ष होइन 10 वर्ष चलाउन सक्छौँ भन्ने। ठिक छ, चलाउनुहोस् न, तर जनतालाई, नेपाली हाम्रा आमा बुवालाई जसले भोट दिएर पठाउनु भएको छ उहाँहरूको मन जितेर चलाउनुहोस् न। 10 वर्ष होइन 100 वर्ष नै चलाउनुहोस्, उहाँको औकातले, उहाँको शरीरले, स्वास्थ्यले भ्यायो भने। तर यसरी चाहिँ जनतालाई चाहिँ एउटा रणभुल्नमा पारेर कहिले पानी जहाजको नाटक गरेर, कहिले मोनोरेलको नाटक गरेर, कहिले इलेक्ट्रिकको गाडीको उद्घाटन गरेर यसरी चाहिँ कुनै पनि जनतालाई चाहिँ रणभुल्न पार्नु हुँदैन भन्ने एउटा आम नेपाली चेलीको एउटा विचार हो। यो 2.75 करोड नेपालीलाई पनि लागू हुन्छ। सबै पार्टीको एउटा झोलेमा एउटा अड्केर नेपाली जनताले चाहिँ आफ्नो नेपाल आमालाई बेच्न लागिराख्दाखेरि पनि हाम्रो नेपाली समाज किन बोल्दैनन्, किन मौन छ, किन मुखमा दही जमाएर कानमा तेल हालेर बसेको छ? 4 वर्ण 36 जात मिलेर बसेको यो एउटा हाम्रो साझा फुलबारीमा यसरी विदेशीको एउटा पहरेदार भएर यिनीहरूले चाहिँ आक्रमण गर्न पाइँदैन। खबरदार यिनीहरूलाई। हामीले हाम्रो राष्ट्र मातालाई बचाउनको लागि, नेपाल आमालाई बचाउनलाई हामी रगतको खोलो बगाउन चाहन्छौँ। यो राज्यलक्ष्मी नेपाली चेली छोरीले आफ्नो ज्यान दिन सक्छु, तर यसरी नेपाललाई चाहिँ बेच्न चाहिँ म हेर्न सक्दिनँ। म पहिला सुरुमा यदि कसैले यस्तो खालको गर्छन् भने म सिंहदरबारको अगाडि त्यो मन्त्रीको गाडी अगाडि म सुत्न तयार छु। मार्नुहोस् मलाई। यदि मलाई मारेर यिनीहरूले चाहिँ अझ पनि राष्ट्रलाई लुट्न सक्छ भने, यिनीहरूलाई देश विकास गर्न सक्छु भन्ने एउटा भ्रम पालिराख्नुहुन्छ भने पाल्नुहोस्, तर तपाईँले यो खबरदार नेपाल राष्ट्रभूमिलाई चाहिँ बेच्न पाइँदैन। एमसिसीको नाटकमा चाहिँ यिनीहरूले पहिले नै विदेशी दलाललाई चाहिँ सम्झौता गरेर जुन उनीहरूले रकम लिनुभएको भन्ने कुरा भित्रभित्रै सुनिएको छ, यसरी चाहिँ यिनीहरूले गर्न पाइँदैन। विदेशी दलाललाई चाहिँ उनीहरूले आयातित संविधानलाई चाहिँ एउटा चाहिँ यहाँ अहिले लादेर जनतालाई चाहिँ यसरी नाटकीय रूपमा चाहिँ ठग्न पाइँदैन। नेपाल सरकारलाई बुझाउनु पर्ने कर नतिरेर, भात भट्नीका साउले अरबौँ पैसा नतिरेर अनि यो सम्पूर्ण नेपालीहरूले चाहिँ ठगेर चाहिँ कमाउने, अनि सरकारलाई चाहिँ कर नबुझाउने, अनि विदेशबाट ल्याएको पैसाले चाहिँ विकास गर्छु भनेर खोज्ने, यो कहाँको न्याय हो? कुन चाहिँ संविधानमा लेखेको छ भन्नुहोस् त?